र यसपटक नेकपा एमाले पोस्टर टाँस्दैन, भित्तामा कुनै नारा लेख्दैन। नेकपा एमाले यसपटक आम हिसाबले सोसल मिडियाहरूलाई प्रचारको निम्ति सोसल मिडिया मार्फतै प्रचारलाई अगाडि बढाउँछ र डिजिटल माध्यमहरूलाई पनि हामी प्रयोग गर्छौँ। देशभरका होर्डिङ बोर्डहरूमा नेकपा एमालेका महाधिवेशनका सन्देशहरू आजदेखि हामी राख्न थाल्छौँ। डिजिटल बोर्डहरूमा पनि नेकपा एमालेका सन्देशहरू आजदेखि हामी राख्न थाल्छौँ। र आज तपाईँले देखिरहनु भएको छ नेकपा एमालेको आधिकारिक फेसबुक पेज, नेकपा एमालेको वेबसाइट र नेकपा एमालेका आधिकारिक सोसल मिडियाहरू र नेकपा एमालेसँग सम्बद्ध नेताहरूका सोसल मिडियाहरू सबै महाधिवेशनको प्रचार सामग्रीहरूले भरिभराउँछन्। हामी त्यस माध्यमबाट नै प्रचार गर्छौँ। र अर्को महत्त्वपूर्ण पक्ष त यहाँहरू नै हुनुहुन्छ, जसले नेकपा एमालेलाई विगतमा पनि नेकपा एमालेका कन्टेन्टहरूलाई, नेकपा एमालेका समाचारहरूलाई जनताको बिचमा पुर्याउन साथ दिनुभएको छ। यहाँहरूको माध्यमबाट पनि हामी 3 करोड नेपालीका बिचमा पुग्नेछौँ। यस हिसाबले प्रचार प्रसारका काम हुनेछन् र चितवनमा मात्रै सयौँ सङ्ख्यामा गेटहरू बन्छन्। प्रत्येक वडा कमिटीले स्वागतद्वारहरू बनाउँछ, चितवनमा जनसङ्गठनहरूले बनाउँछन्, त्यस्तै पार्टी कमिटीहरूले पनि बनाउँछन् र देशका मुख्य राजमार्गहरूमा पनि पूर्व पश्चिम सम्बन्धित ठाउँका पार्टी कमिटीहरूलाई स्वागतद्वार बनाउनको निम्ति पार्टीले निर्देशन गरेको छ। यसरी हाम्रो प्रचारका कामहरू पनि अगाडि बढेका छन्। मैले भने 1000 भन्दा बढी स्वयंसेवकहरू यो महाधिवेशनको बन्द सत्रदेखि उद्घाटन सत्रको व्यवस्थापनको निम्ति उहाँहरू खट्नुहुनेछ। चितवनको सुरक्षाको सम्बन्धमा पनि हामी सम्बन्धित सुरक्षा निकायसँग बसेर छलफल गरिरहेका छौँ। देशभरबाट आउने हाम्रा प्रतिनिधि र महाधिवेशनको उद्घाटन समारोहमा भाग लिन आउने जनसमुदायलाई असहज नहोस् भनेर हामी ट्राफिकसँग, सडकसँग सम्बन्धित निकायहरूसँग पनि हामीले छलफलहरू अगाडि बढाएका छौँ र चितवनमा एउटा नयाँ उत्सव, नेकपा एमालेको तर्फबाट नयाँ उत्सव सुरु हुँदैछ। चितवनवासीहरू अत्यन्तै उत्साहित मैले पाएको छु। म हिजो मात्रै आएको हुँ। सौराका होटल व्यवसायीहरूमा एउटा रक्त सञ्चार सुरु भएको छ। कोरोना कोभिड-19 पछि सौरा फेरि एकपटक नेकपा एमालेका कारणले भरिभराउ हुनेछ। त्यसकारणले होटल व्यवसायी साथीहरू एकदमै उत्साहित भएर यो महाधिवेशन सफल बनाउन लाग्नु भएको छ। नागरिकहरूको पनि शुभेच्छा पाएका छौँ। र अन्तिममा पत्रकार साथीहरू, यो महाधिवेशनपछि नेकपा एमाले एउटा भिन्नै गतिका साथ फर्किनेछ। नेकपा एमालेमा एकताको लय सिर्जना हुनेछ। हामी एउटै लय, एउटै धुन र एउटै गतिमा दौडिनेछौँ। अब एमाले हिँड्दैन महाधिवेशनपछि, एमाले दौडिन्छ र त्यो दौडाइबाट आगामी चैतमा हुने स्थानीय चुनावमा नेकपा एमाले 50% भन्दा बढी स्थानीय तहमा जित्ने त्यो दृढताका साथ, त्यो सङ्कल्पका साथ हामी चितवनबाट फर्किनेछौँ। र अर्को वर्ष मङ्सिरमा हुने आम चुनाव, प्रदेश र स्थानीय तहको यो प्रदेश र सङ्घको चुनावमा पनि नेकपा एमाले बहुमत ल्याउनेछ र यो महाधिवेशनको एउटा घोषणा हुनेछ कि यो महाधिवेशनसँगै नेकपा एमाले सरकारमा कमब्याक हुनेछ। नेकपा एमालेको कमब्याक हुन्छ सरकारमा, नेकपा एमाले आउँछ फेरि। त्यो सङ्कल्प, त्यो उद्घोष, महाधिवेशन, नेकपा एमालेको कमब्याक, यही नै हो अहिलेको हाम्रो। यहाँहरूलाई केही जिज्ञासा छन् भने राख्नुहोला, संक्षिप्तमा हामी कुरा गर्नेछौँ। पार्टी अध्यक्षमा प्रबल सम्भावना केपी ओलीकै हो, सर्वसम्मत हुँदाखेरि, हैन? यदि भएन भने कसैले पनि उम्मेदवारी दिन सक्ला, त्यो उसको व्यक्तिगत स्वतन्त्रता हो, हैन? तर मलाई विश्वास छ कि सर्वसम्मत हुन्छ र त्यो सर्वसम्मत हुने अवस्थामा केपी ओली पार्टीको अध्यक्ष हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ, हैन? यद्यपि हामीले कुनै घोषणा गरेका छैनौँ, उहाँले पनि घोषणा गर्नुभएको छैन, पहिलो कुरा। दोस्रो कुरा, हामी लामो समयदेखि गुट, उपगुट, फुट, विभाजन, एकताबाट आएका हौँ, यो सबै प्रक्रियाबाट आएका हौँ। त्यसैले यो महाधिवेशनले पार्टीभित्रका विभिन्न समूहहरूलाई, गुट उपगुटहरूलाई यो महाधिवेशनले त्यो गुट उपगुटसँगका तिक्तताहरूलाई कम गर्छ।
हामी पार्टीलाई एउटै लयमा एउटै तालमा फर्काउँछौँ, जुन अघि मैले तपाईँलाई निवेदन गरेँ।
भाइब्रेसन गर्ने सानो साउन्डहरू ट्याउ ट्याउ।
हामी एउटै सङ्कल्प गर्छौँ, अब नेकपा एमालेको सूर्य चिन्ह, यो सूर्य चिन्हको बहुमत र त्यसमार्फत सरकार निर्माण र त्यसमार्फत समाजवादको बाटोमा हामी जाने। किन बहुमत त? कसैलाई प्रधानमन्त्री बनाउन मात्रै बहुमत होइन, मुलुकमा रहेको व्याप्त समस्याहरूलाई, आर्थिक समस्यालाई, सामाजिक समस्यालाई, वर्गीय समस्याहरूलाई, विभेदहरूलाई हटाउँदै समाजवादमा पुग्ने, त्यो कसले गर्न सक्छ? एमाले गर्न सक्छ। त्यसकारणले समाजवादको यात्राको लागि, समाजवादको बाटोको लागि, समाजवाद निर्माणको निम्ति नेकपा एमालेको बहुमत चाहिएको हामीलाई। त्यो सङ्कल्प महाधिवेशनबाट हामी गर्छौँ। अनेकौँ प्रवृत्तिहरूबाट निर्माण भएको एउटा एकीकृत पार्टी हो। यहाँ आज पूर्व माओवादी मात्रै हुनुहुन्न, हैन? यहाँ हिजो कुनै बेला पुष्पलाल समूहमा काम गरेका, कुनै बेला मनमोहन अधिकारी कमरेडसँग काम गरेका, कुनै बेला चौथो महाधिवेशनमा काम गरेका, कुनै बेला मसालसँग काम गरेका, कुनै बेला नेमकिपामा बसेर काम गर्नुभएका कमरेडहरूको पनि एउटा ठुलो पङ्क्ति छ। र पार्टी विभाजन हुनुभन्दा पूर्व जुन जुन विचार समूहहरू थिए ती विचार समूहको प्रवृत्ति पनि नेकपा एमालेमा छ। त्यसैले नेकपा एमालेको महाधिवेशनले यी सबै पार्टीभित्रका विविधताहरूलाई, पार्टीभित्रको विभिन्न प्रवृत्तिहरूलाई समेट्छ, ती सबैलाई प्रतिनिधित्व गर्छ र ती सबैको सम्मानजनक उपस्थिति, सम्मानजनक जिम्मेवारी नेकपा एमालेको यो 10औं राष्ट्रिय महाधिवेशनले गर्छ। हामी त्यो दिशातिर पनि हामीले आफूलाई लगाएका छौँ। विधानले मापदण्ड पुगेका हरेक प्रतिनिधिहरूलाई महाधिवेशनमा प्रतिस्पर्धा गर्ने छुट छ, विधान त त्यो छुट छ, त्यो हरेकले त्यो अधिकार प्रयोग गर्न पाउनुहुन्छ। एबिसिडी कोही तपाईँले लिएको नाम अथवा नलिएका नामहरूले पनि त्यो अधिकार प्राप्त छ। तर आज हामी आन्तरिक जो छलफल गरेका छौँ एमाले भित्र, हाम्रो मिसन के छ भने एमालेमा यो पटक सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने। किनकि हामीले आठौँ महाधिवेशनमा खुल्ला चुनाव गऱ्यौँ, नौमा खुल्ला चुनाव गऱ्यौँ, त्यो चुनावका अनेकौँ असल पक्षहरू पनि थिए नेतृत्वको चुनाव हुँदा। तर त्यसको एउटा कमजोरी पक्ष के रह्यो भने त्यसले पार्टीमा तलदेखि माथिसम्म समानान्तर विभाजनको अवस्था ल्यायो, समूहबन्दीको अवस्था ल्यायो र पार्टी विभाजनसम्म हामी भोगिरहेका छौँ।
वेबसाइटमा हाल्ने फोटो।
यो तितो अनुभवबाट शिक्षा लिँदै यसपटक हाम्रो जोड छ कि पार्टीमा सहमतिका साथ नेतृत्व चयन गर्ने, एबिसिडी जो पनि हुनसक्छ, त्यो हाम्रो कोसिस छ। र अब त्यो भएन भने हरेक मान्छेले आफूले चाहेको ठाउँमा प्रतिस्पर्धा गर्न पाउँछ र त्यसको निम्ति कुनै बन्देज छैन, त्यो खुल्ला नै छ। अहिले म तपाईँलाई त्यति बताउन सक्छु। अधिवेशनको तयारीको कुरा गर्नुभएको छ। आज तपाईँसँग बोलिरहेको बेलामा हाम्रो महाधिवेशनका 95% भन्दा बढी प्रतिनिधिहरूको छनौट भइसकेका छ। अब केही जिल्लामा बाँकी छ, त्यो पनि आज भोलिसम्म सम्पूर्ण प्रतिनिधिहरूको छनौट हुन्छ र अहिले हाम्रो केन्द्रीय कार्यालयमा प्रतिनिधिहरूको विवरण प्राप्त भइरहेको छ धमाधम र हामी त्यसलाई आवश्यक हेरिठाई रुजु गरिरहेका छौँ र त्यसलाई सङ्गठन विभागबाट, प्रतिनिधि व्यवस्थापन समितिबाट अन्तिम स्वीकृति प्राप्त भएपछि प्रतिनिधिहरूको परिचय कार्ड पनि बनाउने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। महाधिवेशन स्थल चितवन हो र उद्घाटन स्थल नारायणी नदीको फाँटो किनार हो र त्यहाँ 1 गतेदेखि मञ्च निर्माणको काम अगाडि बढ्दैछ र हाम्रो मञ्च आजसम्म नेपालमा कसैले नबनाएको एउटा भव्य आकर्षक मञ्च हुनेछ, जहाँ हाम्रा विदेशी पाहुनाहरू, केन्द्रीय कमिटी लगायतका एउटा ठुलो सङ्ख्यालाई मञ्चमा राख्ने गरी हामी तयारी गर्दैछौँ। तपाईँहरूले सुनिसक्नु भएको छ। नेपालको राष्ट्रिय गानको धुनलाई हामी 72 जना कलाकारहरूको आर्केस्ट्राबाट एकसाथ 72 जना कलाकारहरूले त्यो धुन दिनुहुनेछ एकैपटक। यो पनि नेपालमा सम्भवतः पहिलो पटक हो, यति ठुलो कलाकारहरूको सामूहिक प्रस्तुति त्यहाँ हुनेछ। र अरू स्थानीय सांस्कृतिक झाँकीहरू प्रस्तुत हुनेछन्, विभिन्न जाति जनजातिका सांस्कृतिक झाँकीहरू प्रस्तुत हुनेछन्। त्यसमा पनि हाम्रो तयारीको काम अगाडि बढ्दैछ। साथै चितवनको सौरामा सम्पन्न हुने बन्द सत्रका निम्ति हल निर्माणको काम 1 गतेदेखि नै अगाडि बढेको छ। 2200 प्रतिनिधिहरूलाई सजिलैसितले बस्न सक्ने हल हामी बनाउँदैछौँ त्यहाँ बन्द सत्रको। र चितवनको सौरामा 3500 होटल, 3500 बेडहरू, होटलका 3500 बेडहरू हामीले बुकिङ गरिसकेका छौँ। त्यसमा 2200 प्रतिनिधिहरू रहनेछन्, स्वयंसेवकहरूलाई त्यहाँ व्यवस्थापन गरिनेछ र यो महाधिवेशनको व्यवस्थापन कामसँग खटिएका साथीहरूलाई पनि त्यसमा व्यवस्थापन गरिनेछ। 1750वटा रुमहरू, कोठाहरू हामीले बुक गरेका छौँ, 3500 बेडहरू हामीले बुक गरेका छौँ। र महाधिवेशन स्थलमा नै सामूहिक ढङ्गले दिवा खाना, दिउँसोको खानाको व्यवस्थापन गरिएको छ। बिहानको खाजा र बेलुकाको खाना सम्बन्धित होटल जहाँ प्रतिनिधिहरू बस्नुहुन्छ त्यही होटलमा व्यवस्थापन हुनेछ। र यसरी हामी 11 गते, 10 गते उद्घाटनपछि 11 गते बिहानै बन्द सत्र सुरु गर्छौँ। बन्द सत्रमा अध्यक्ष मण्डलहरूको गठन हुनेछ, पार्टी अध्यक्ष कमिटीको सम्बोधन हुनेछ र त्यसपछि लगत्तै हामी निर्वाचन प्रक्रिया अगाडि बढाउँछौँ र सम्भवतः 12 गते बिहान 8 बजेदेखि मतदान हुनेछ र बेलुकासम्म मतदान सम्पन्न भएर त्यसको परिणाम पनि प्राप्त हुनेछ र 13 गते बिहान हाम्रा प्रतिनिधिहरू एउटा उत्साह, उमङ्ग र पार्टीमा एउटा एकताको सन्देश र भाव बोकेर देशभरि फैलिनुहुनेछ, फर्किनुहुनेछ। त यो पटक चुनावको पूर्व सन्ध्यामा हामी यो महाधिवेशन गर्दै रहेको अवस्था र पार्टीमा केही सामान्य भए पनि विभाजनको स्थिति भएको अवस्थामा नेकपा एमाले महाधिवेशन मार्फत आफ्नो जनतासँगको उपस्थिति र वर्चस्वलाई पनि हामी प्रदर्शन गर्न खोजिरहेका छौँ। त्यस अर्थमा अलिकति खर्च बढ्छ नै, महाधिवेशन भनेपछि सामान्यतया खर्च केही बढी हुन्छ। तर म तपाईँलाई निवेदन गरौँ कि हामीले कोही व्यापारीसँग चन्दा लिएका छैनौँ, लिँदैनौँ यो महाधिवेशनमा। एमालेको महाधिवेशनमा चन्दा दिए भन्ने आधारमा कसैले पनि मूल्य वृद्धि गर्न पाउँदैन, किनभने उसँग हामी चन्दै लिएको छैन, उसँग कुनै पैसै लिएका छैनौँ, त उसले किन त्यो गर्यो? हामी जति पनि पैसा कलेक्सन गर्दैछौँ सबै पार्टी सदस्यबाट गर्दैछौँ। तपाईँहरूलाई थाहा छ 100 रुपियाँको क्याम्पेन गरेका छौँ हामी, पार्टीको खातामा त्यो जम्मा भइरहेको छ। 8.5 करोड त हाम्रो चाहिँ त्यो 100 रुपियाँ अभियानबाटै जम्मा हुन्छ, सदस्यता शुल्कबाट आउँछ, त्यसपछि लेबीबाट आउँछ, त्यो सबैबाट आउँछ। र यो महाधिवेशनमा करिब हामी 7 करोड जति खर्च गर्छौँ। 8.5 करोड त एउटै शीर्षकबाट उठाउँछौँ पार्टीभित्र, पार्टीको सदस्यहरूबाट 100को क्याम्पेनबाटै हामी 8.5 करोड उठाउँछौँ र सदस्यता शुल्क र लेबीबाट झन्डै 10 करोडभन्दा बढी उठाउँछौँ। भनेपछि यो कसैलाई हामीले भार दिएका छैनौँ, कसैलाई दबाब दिएका छैनौँ, हाम्रा पार्टी सदस्यहरूमा डिपेन्ड छौँ हामी। अखिलको 5औँ राष्ट्रिय सम्मेलनबाट अस्ति नबिना लामासम्म अखिलबाट विदा भएका अध्यक्षहरू प्रायः सबै अखिलको केन्द्रीय कमिटीमा छन्, सबै युवै छन् र अरू पनि युवा साथीहरू आउँछन्, यसबाट अझै धेरै आउँछन्। मैले हतार गरेर मलाई चाहिँ यो पद देऊ अनि सर्वसम्मत गरौँ भन्न मिल्दैन।
त्यो पनि दाइको।
सर्वसम्मत गर्दा दुईटा कुरा हुन्छ। सर्वसम्मत गर्दा सहमतिले कुनै नेतालाई यहाँ बस्नुहोस् भन्न सकिन्छ, सहमतिले तपाईँ अहिले उतापट्टि बस्नुहोस् भन्न सकिन्छ। जब म आफै तपाईँको अगाडि सर्वसम्मत नेतृत्व हुन्छ पार्टीमा भनिरहेको छु भने मैले अहिले नै यो पदमा म उम्मेदवारी घोषणा गरेँ भन्न मिल्दैन। तर सधैँ त्यो स्थिति हुँदैन, हैन। सर्वसम्मत भए पनि म कुनै न कुनै पदमा हुन्छु, सर्वसम्मत भएन चुनाव भएछ भने पनि मैले कुनै न कुनै पदमा मैले चुनाव लड्छु। सचिव त छँदैछु, हैन, सचिव त छँदैछु। अब माथि जान इच्छा लाग्यो भने पनि मलाई त्यो स्वतन्त्रता छ, लड्न सक्छु। होइन, अब सबै नेताहरूले, पार्टी सदस्यहरूले अहिले तपाईँ सचिवमै बसेर सहमति गर्नुहोस् भन्नुभयो भने म तयार नै छु। साथै होइन, नेताहरूले, पार्टी सदस्यहरूले तपाईँ अहिले सचिवबाट हट्नुहोस्, अरू कसैलाई सचिव बनाऊ, तपाईँ सदस्य मात्रै बसेर सर्वसम्मत गरौँ भन्नुहुन्छ भने पनि म त्यसको निम्ति खुल्ला छु।
हामी व्यापारीसँग पैसा उठाएको छैनौँ, किन मूल्य वृद्धि गर्ने? हामी आफ्नो पैसाले चामल किनेर खान्छौँ, चामल व्यापारीले किन चामलको दाम बढाउने?
महँगो निर्वाचन प्रणाली जनताले महँगो महसुस
हामी आफ्नो पैसाले नेकपा एमालेको 100 रुपियाँले हामी तरकारी किनेर खान्छौँ, मासु किनेर खान्छौँ।
यो निर्वाचन प्रणाली महँगो छैन, कस्तो लाग्यो हजुरलाई? महँगो छ कि छैन यो निर्वाचन प्रणाली?
के को? ए, सिङ्गो चुनावको कुरा गर्नुभएको, आम चुनावको कुरा गर्नुभएको?
सिङ्गो चुनाव प्रणाली महँगो छ कि छैन? महँगो छ भने त्यसैबाट भ्रष्टाचार सुरु हुन्छ नि सर।
त्यो त छ नि, किन हुन्छ, त्यो त महँगो छ नि। त्यो विकल्प खोज्ने, छलफल गरौँला, त्यो पनि हामी महाधिवेशन छलफल गर्छौँ।
त्यसैले यसको विकल्प हजुरहरूबाट आओस्।
यसलाई कमभन्दा कम खर्चमा हुनुपर्छ, होइन? आम सर्वसाधारणले पनि चुनाव सहज ढङ्गले लड्न सक्छ।
व्यक्तिगत।